हामीले डाइरेक्ट आगोमा ग्यासमा महीन ततायौँ भने त्यहाँ एकदम च्यापिएर उक्किँदा नि उक्किन, बस्दा नि बस्दैन, ठिक्क तापक्रमको यति तापक्रम भयो हुन्छ भन्ने तरिकाले हामीले उ गर्नुपर्छ। तर हामीसँग तापक्रम नाप्ने यन्त्र त छैन, त्यही भएर पानी उमाल्ने अनि पानीमा अर्को भाँडा राख्ने, पानी त्यो उम्लेको पानीमाथि अनि मोहन राख्ने, त्यो पानीमा पकाउनु माथि राखेर बाफमा तताउने के म डाइरेक्ट तताउँदाखेरि त्यो बढी तापक्रम हुन्छ र त्यहाँ चिप्पिएर उक्किँदै उक्किन्न। यो कुरा बुझ्नु है, यहाँ भित्र गरियो त हजुरहरूलाई देखाउन गाह्रो भएर बाहिर निस्केर भनेको।
अहिले त भाँडै ल्यायो नि हुन्छ।
खोइ नि कहाँ छ अरे सर, कहाँ छ?
भर्खरै लाने।
घरसँगै ल्याइदिनु, पैसा हामीले दिन्छौँ।
के को लागि?
यो हामीलाई घार आउँदाखेरि यो
त्यो तपाईँहरूले सल्लाह गर्दै गर्नुहोस् है।
यो हेर यो।
चास्नी रेडी भएको छ, चास्नी भयो।
ल्याइदिनु पर्यो।
राखिदिनु
अनि यसमा सफा नरम कपडा नै चाहिन्छ है यो पुस्नलाई पोतीको।
पानी गिलासमा दिन्छौँ। बाहिरै।
भाँडा त थिए के अरे, बाहिर राखेको घाम पानी।
यो के होला? चिनी चास्नी। यो कसरी बनाइयो रे? यो कसरी, यो के हो?
पानी पकाएर।
मैले मात्र नि भनेको थिएँ नि तपाईँहरूलाई।
तिन भाग चिनीमा एक भाग पानी।
बर्बादै भयो।
बराबर।
एक गिलास पानीलाई पहिला उमाल्ने, भग्लो भग्लो उमाल्ने, अनि त्यसपछि त्यसलाई अलिकति मनतातो जस्तो बनाएपछि जति पानी उमालिन्छ त्यति नै चिनी हालेर घोलेर अनि यो चास्नी तयार हुन्छ। यो कहिले दिने हो चास्नी?
यो अब हामीले घार ल्याइएर लैयो भने उही दिनै दिने।
दिने, तर कुन समयमा दिने?
बेलुका
समयमा दिने। अनि यो बासी दिन भयो?
बेलुका दिने, बिहान
अल्छी नै नगरिकन बेलुका दिने, बिहान निकालेर सफा गरेर राख्ने फेरि, अनि फेरि बेलुका हुन्छ, फेरि बेलुका दिने। अनि तिनचोटि भन्दा बढी चाहिँ लगातार नदिने के, त्यो पनि ग्याप ग्यापमा दिँदा राम्रो अझ। ठिक छ? यो मैले खनाइदिन्छु। अनि यो चास्नीहरू पोख्ने काम घरको बाहिर गर्न थाल्यो भने फेरि त्यहाँनिर लुट लडाइँ हुन्छ है।
लुट लडाइने हुन्छ, अरिङ्गाले वरिपरि त्यो चिनीको गन्ध आउँछ नि त, अघि भने नि त गन्ध आउँछ, गन्ध आएपछि अरू मौरीले नि आक्रमण गर्छ, अनि अरिङ्गाले नि दुःख दिन्छ। यहाँ जब हामीले चास्नी दियो त्यहाँ कमिला अघि पछि लाएन भने पनि कमिला लाउँछ। अनि अर्को कुरा सुन्नुभयो, यो अब स्ट्यान्ड भयो है, स्ट्यान्डमा को यो खुट्टामा यसरी यो पानी नि आइसक्यो, सरफलाई पानी मान्नु, यो उचालेर यो खुट्टामा यसरी राखियो भने यहाँबाट कमिला प्रवेश गर्न पाउँदैन है।
कोको पत्थर काटेर हालिदिनुहुन्छ
अनि अहिले म्याडम अहिले भन्नुहुन्थ्यो नि त्यो मूल गेटको त्यो मूलद्वारमा जाने उसमा अलिकति भिरालो बनाउने भन्नुभयो, त्यो स्ट्यान्डमा अलिकति भिरालो बनाइदियो बनाइन्छ।
नल लिएर आउनु।
अथवा त्यो गरेर
फोटो खिचेछ
उम्लिँदा केही फरक पर्दैन, तातेर तातेर पानीमाथि पकाएको कि त्यहाँ डाइरेक्ट आगोमा तताउनु मिल्दैन।
बिहान
भित्र बाख्रैसित बाहिर ल्याउनु हो त्यही भएर।
त्यहाँको जनसङ्ख्या
भयो कपडा।
भोलिबाट लिएर आएर त्यहाँ फेरि हामी यहाँ बसेर लिएर गइन्जेलसम्म।
अब यस्तो गरे पछाडि यसलाई चाहिँ
आँखा बोल्ने मान्छेलाई
हेर्नु कति मजाले खान्छन्, हेर्नु त पोले क्यान्डी।
हजुर।
खाग त्यहाँदेखि खाएको होइन।
त्यसो बाहिर निकाल्यो तैरी हुन्छ, त्यहाँ टेक्न पाउनु।
चिनीमा त चाहिँ ऊ हुन्छ के अरे।
खाए खाए।
कहिले उठ्छ र भएको र त?
पठाएर हेर्ने।
युट्युबमा ए हाल्छु।
युट्युबमा
हजुर। यो सबै सेसनको भिडियोहरू युट्युबमा ए राख्छु के।
कुन युट्युब, कुन च्यानलमा? अनि युट्युब त हो।
मैले भनेर हाल्छु कि।
ए भनेर?
हजुर, आफ्नो च्यानलमा।
ए
यस्तो त कति वर्ष भइसक्यो।
बोल्न गाह्रो भयो नि त मलाई।
गयो यता।
बोल्न गाह्रो भयो, दिने पछि अझै थाहा छैन, भाग्ने सम्भावना बढी हुन्छ। हजुर, त्यही हो।
भित्र कि बाहिर?
बिचमा त बाहिर छालाभित्र मासु बाहिर।
यतापट्टि।
खाली गरेर फेरि
हामीलाई
त मौरी नै नभएर थाहा नभएर नसोधेको।
हेर्नु है, हामीले यो आधारचाका बनाउँदाखेरि डाइरेक्ट आगोमा तताउन हुन्न है। बढी आगोमा तताउँदाखेरि तापक्रम बढी हुन्छ। हामीले पहिला चाक्लो भाँडामा पानी उमाल्ने, त्यो उमालेको त्यो बाफ हुन्छ नि, त्यो बाफमा चाहिँ अर्को भाँडामा मैन हालेर अनि त्यो बाफको माथिपट्टि अर्को भाँडा बसाल्ने अनि मैन हालेर त्यही बाफबाट तताउने। उहाँ भित्र गएर हेर्नु न, भित्र मिलेर जाने।
मोमो पकाउने जस्तो रहेछ।
ए मेरो पूर्ण गाउँको छ।
ए
यसले भिडियोहरू खिचेर अनि युट्युबमा हाल्छु।
युट्युबमा हेर्ने हो।
छोड्न
साथीको मोबाइल कहिले लगिदिने? यहीँ आउनुहुन्छ? पूर्णगामको अस्ति नै आउनुभएको थियो मोटो। ठिक छ।
त्यो घोट्दाखेरि सबै फिलाउनु पर्छ उसले।
मैला नपक्का लार्ने मैलोमा लाग्दैन नि।
खास साबुन सरफ यो सफाको लागि।
यो सफा नि भयो, यहाँ नटाँसियोस् भन्नको लागि हो के। यहाँ त टाँसिन्छ नि त, यहाँ यति यति केही मिलेन भने टाँसेर उकाउनै सकिन्न, यहाँ गाह्रो।
हुन्न, साबुन लायो अनि हामीले सर पानीमा पखाल्न नि सक्छौँ त त्यो आधा चाकाले।
तेल लाएर टाँसिन्छ।
भन भने फेरि त्यसैलाई उक्काएर त्यो भन भने फेरि त्यसरी नै तताएर त्यसैलाई बनाउन मिल्छ कि फेरि।
अघि मैला भएरै हो।
यो त अब अहिले त उहाँको 60,000 70,000 बनाउनु भयो अरे। अब हामी यस्तै सिकेर 60-70,000 बनाएपछि उहाँलाई त चाहियो व्यवसाय नै हुनुभयो, त्यो गर्न चाहियो नि व्यवसाय पनि।
निकाल्दाखेरि मैले निकाली चाहिँ भने खबर लगभग 1.5 क्विन्टल हुँदाखेरि मैले निकाली चाहिँ भनेर खबर गर्ने भने त्यो 2 दिनदेखि 3 दिन रहन्न कि अहिले दबाई अनि म पनि टिमले नै लानुभयो। उहाँ जस्तै भोलिन्टियरले 20 किलो त अमेरिका पुऱ्याउनु भयो।
होइन, छुट्टै हो।
अन्त केजी सिस्टममा 1500।
पोहोर आमा औँसी आएको थिएँ, आज आमा औँसीको नि आजै गरेँ।
तालिम सिकाएर राजभरि।
रातभरि तालिम सिकाएर।
खोइ त्यो उ ल्याउनु न, त्यो भाँडै उचालेर ल्याउनु है मान्छे।
बोल्ला तिमीलाई त्यो अर्को टाला खने त्यहाँभित्र उतारे तिमी साँधा फेरि कोरे
यो 10,500को रोलर हुन्छ लगभग थोरैमा 2 किलोदेखि 5 किलोसम्म हो अनि त्यसलाई त 50,000देखि 2 लाख 1.5 लाख 50,000देखि माथि हुन्छ। अझै पग्लिसक्यो होइन, समय लाउँछ कि। ल्याउनु त सानो निकालौँ ल, त्यो पग्लेको चाहिँ नि गरौँ ल, धेरै नै छ के होला।
त्यो चाका पखाल्नु।
चाका लिएर आउनु।
अलिअलि तेल पनि लाग्छ। देख्नु भयो नि, अलिक थोरै हुन्छ कि उदाहरणको लागि जति बस्छ बस्छ है, अलि त्यहाँ एउटा चाका आधा चाका नपुग्ने थोरै छ उदाहरणको।
त्यही अहिलेको कालो थियो नि हामीसँग त्यहाँभित्र।
हेर्नु है, यहाँदेखि सरर यसरी हाल्ने है। यसरी दबाउनु पर्छ कि यो दबाएको नै प्रेस मेसिन भनेको यसरी
बाख्रा पाखाल त हुन्न।
भैँसीले होला बल्ल।
सहयोग गर्नु न, यहाँ चुहेको त्यहाँ खने उचाल्ला।
ए
सिमेन्टको हो क्या सिमेन्ट?
त्यो त गरम छ।
उठिन परेन। देख्दा सानो छ, उचाल्दा गर्मी। ल देख्नुभयो नि,
भर्खरै निकाल्ने।
त्यो कालो हालेको कुरा लिएर आउनु भएको।
यो मेसिन एउटा ल्याउने हो नि त।
एउटा ल्याउने है।
कति ओभरले ल्याउने?
यति छिटो बन्दो रहेछ नि।
कति छिटो सेलाएको त नि।
मोमबत्ती यसमा त नि त्यही आधारचाका अहिले काटेर त्यही काटेर त्यहाँ
पुरानो चालाको
मैन क्या त्यो
कालो कोला हुन्छ नि,
पानीमा
पगालेर बनाएको।
पकाउने नै रहेछ।
होइन, उमा रहेछ क्या,
यो बनाउन यो सेरोनाको मैन हो है, सेरोनाको फर्स्टको हुन्छ के हामीलाई यो आधारचाका बनाउनु भिरमौरी भन्छ नि, खागो मौरी हो, त्यसको एकदम राम्रो हुन्छ। यो आधारचाका चाहिँ खागोको है, यो भिरमौरीको सेतो हुन्छ, अलिक छुट्टै कलरको हुन्छ, खागोको पहेँलो हुन्छ। यो यो सेरेनाको हो सेतो, त्यो चाहिँ भिरमौरीको, मेरो आफ्नै उसमा उत्पादन भएको हो। यो जुन पहेँलो देखियो नि, यो चाहिँ खाग मौरी, मेलिफेरा अथवा भिरमौरी भन्छ नि, यो नरम हुन्छ, बनाउन नि सजिलो हुन्छ। यो चाहिँ फस्को हुन्छ,
भात त भाँचिने त होइन,
भाँचिन्छ यो। अनि यस्तो ऊ भयो भने यो बेसकरी कडा भयो, ठसठस गयो भने अलि हामीले काट्दाखेरि काट्न गाह्रो भयो, टुक्रा पऱ्यो भने एकछिन घाममा राखिदिएपछि यो आफै पग्लिन्छ, अनि भित्र लगेर हामीले काट्न नि सक्छौँ। अलि ऊ कडा भएको अलि जाडोको बेला कडा हुन्छ के अरे, तातोको बेला नरम हुन्छ। यो मैन तातोले पग्लिन्छ।
यो भाँचिने टुट्ने हुन्छ?
हुन्छ त हुन्छ, यो टुक्रा टुक्रा पर्छ।
होइन,
म त यो आफ्नै बनाउँछु नि, किन अरू किन्छु र आफ्नो खेर जान्छु।
होइन, हामीसँग क्यान्डल छ होइन, जस्तो यो क्यान्डल छ, केमिकल थ्रु बनाइएको छ होइन। हामीसँग त भएन, यसको मौरीको भएन हामीसँग होइन, त हामी त्यसलाई पगालेर बनाउन सकिन्छ कि सकिँदैन? मेसिन
केमिकल मिसाएको हुन्छ त राम्रो मैन होइन नि त, त्यो मैनबत्ती बनाउने त त्यो प्रयोगै गर्ने होइन। यो त ओरिजिनल कुनै केही केमिकल प्रयोग नभएको हो नि त।
होइन, किनभने त्यहाँ जोड्दाखेरि हामीले त्यो मैन प्रयोग गरियो नि त होइन, केही मात्रामा।
है म्याडम।
किरी पर्ला भनौँ, चपा चपा
आधा चाका हामीले अब काट्न
यिनी चपा चपा चिकन चपा
साइजको लागि हो।
एउटा समूह जस्तोले किन्न पर्यो।
के मेसिन? कति हजार पर्दो रहेछ?
भयो
भयो, तरिका बुझ्यो नि, एक्जाम्पल त्यही त भयो।
यो फेरि राखमा देखाउने मैले चाहिएको म्याडम रहन्छ त्यहाँ कति राखमा देखाउनु पर्यो नि त। यो बनाउने हेर्नु न, यो मैले फिडर चुन काठको फिडर छ नि त मसँग, त्यो चुन्यो चाहिँ यही मैले पगालेर फिडर टाल्ने मैन राखेको। हजुरलाई यहाँ आधा चक्का लिएर आउनु म्याडम देखाउन भने लिएर आउनु भन्नु बोकेर ल्याएको अझै भएर यो नबनाएको।
म नि इङ्ग्लिस बोल्छु क्या। हजुर, कुन चाहिँ म्याडम भन्नुभएको थियो? यस।
बाबु।
कसले अहिले फेरि थप्पड
भयो भयो, तरिका बुझ्यो नि, एक्जाम्पल त्यही त भयो।
यो फेरि राखमा देखाउने मैले चाहिएको म्याडम रहन्छ त्यहाँ कति राखमा देखाउनु पर्यो नि त। यो बनाउने हेर्नु न, यो मैले फिडर चुन काठको फिडर छ नि त मसँग, त्यो चुन्यो चाहिँ यही मैले पगालेर फिडर टाल्ने मैन राखेको। हजुरलाई यहाँ आधा चक्का लिएर आउनु म्याडम देखाउन भने लिएर आउनु भन्नु, बोकेर ल्याएको अझै भएर यो नबनाएको।
म नि इङ्ग्लिस बोल्छु क्या। हजुर, कुन चाहिँ म्याडम भन्नुभएको थियो? यस।
बाबु।
कसले अहिले फेरि थप्पड
यो बिग्रेको अनि फेरि बिउरिया राखेर तताएर अर्को चक्का बनाउन आउन मिल्छ। जस्तैले हाम्रै गाउँमा सिकाउनु
हाम्रातिर हुने मौरी त
प्लास्टिकमा हाल्नुहोस् अब।
ल्याउनु न प्लास्टिक।
जे भन्दा नि पाइयो त, आफूले सम्झे त भयो। सेरेना हो है। हाम्रातिर हुने, उता हुने मेलीतिर हुने।